बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अननाथ बराल।
अननाथ बराल।
हजुर,
ए हजुर द्वन्द पीडित बेपत्ता परिवार।
बेपत्ता परिवार।
ए को बेपत्ता हुनुभयो हजुरको परिवार?
ऊ छोरा ऊ हो, 4 नम्बर, सबभन्दा सेकेन्डको 4 नम्बरको छोरा हो।
ए बेपत्ता योद्धाहरू 4 नम्बर।
उता उता 4 नम्बर
यहाँबाट त नाम ठ्याक्क बुझिएन।
नेत्र प्रसाद बराल।
नेत्र प्रसाद बराल। ए हजुर।
पार्टीको नाम अमर हो, हामीले बोलाउनु नेत्र प्रसाद बराल।
ए उहाँ चाहिँ पार्टीमै सक्रिय रूपमा?
पार्टीमा सक्रिय भएर जिल्ला इन्चार्जै भइसकेको थियो माओवादी पार्टीमा गएर।
हजुर।
अनि त्यसपछि यो हजुरको पत्रकारलाई नमस्कार गरेँ। अब हामीलाई कुराकानी सोध्न खोज्नुभयो। अब हामीले चाहिँ जानेको कुराहरू भोगेको कुराहरू भन्ने कुरो भयो।
तपाईँको छोरा चाहिँ कसरी बेपत्ता हुनुभयो?
यो भरतपुर, यता पारी भरतपुर गाविसमा कार्यक्रमको लागि गएको रहेछ, जनसङ्गठनको लागि।
हजुर हजुर
सेना पनि पछि लागेको रहेछ। त्यसपछि सेनाले राति बिहान 5 बजीतिर सुत्ने ठाउँमा फेल पारेछ।
हजुर।
अनि भाँडा लिएर गएपछि अब भाँडा फुलवारी ब्यारेक ल्याएको छ यो लेखनाथ भँडाटिक हुँदै र फुलवारी ब्यारेक ल्याएपछि त्यहाँबाट एक महिना जति फुलवारी ब्यारेक राखेको छ।
हजुर
त्यहाँबाट मोबाइल नम्बर गोर्खा लगेको गोर्खामा उहाँ लगेपछि उहाँले त्यो गोर्खा लैसकेपछि यहाँ लग्यो भने थाहा।
हजुर। अनि अहिलेसम्म तपाईँहरू धेरैचोटि सरकारका मान्छेलाई पनि भेट्नुभयो, प्रचण्डलाई पनि भेट्नुभयो, उहाँहरूले के भन्नुहुन्छ त?
मैले प्रचण्डलाई 4 पल्ट भेटेँ।
हजुर
ऊ सरकारमै मन्त्री भएकै बेला मेरो छोरो सार्वजनिक गरिदिनु पर्यो।
हजुर
यो अब विभिन्न भएका हाम्रा काशी जिल्लामा 24 जना छन्, देशभरि 1096 जना छन्।
हजुर।
यी सबै सार्वजनिक गर्नु पऱ्यो। हामीलाई तपाईँहरूले केही दिनु परेको छैन, हाम्रा बालबालिका दिनु पऱ्यो। श्रीमान श्रीमती जो जो बाबु नानी जो हराएका छन् त्यो सार्वजनिक गरिदिनु पऱ्यो। हामीलाई केही चाहिएको छैन, हामी काजक्रिया गर्छौँ भने मैले प्रचण्डलाई मात्रै 4 पल्ट भेटेँ।
के भन्नुहुन्छ त उहाँ?
उहाँले चाहिँ म गर्छु गर्छु, अब तपाईँहरूले एक वर्षपछि तपाईँले त्यो काजक्रिया गर्न पाउनुहुन्छ भन्दा भने अनि सरकार ढल्यो। अनि सुकिएपछि अब उसको नाकमुखै देखियो।
कति वर्ष हुनुभयो बुवा अहिले तपाईँ?
म 73 वर्ष।
छोराले पाल्ने उमेरमा छोराको परिचय मात्रै खोजेर हिँडिरहनु भएको छ।
यसोमा यस्तो अब छोडौँ कसरी छोड्ने, छोरै बेपत्ता भएको छ। अर्को कुनै भएको भए पनि जेसुकै भन्नुहुन्थ्यो, आफ्नो जेठो छोरो हो बेपत्ता भएको छ, साथीहरूले ठुलो फलाना आइज, यसले यहाँ चाहिँ कार्यक्रम राख्नु पऱ्यो भनेपछि आउनु पऱ्यो। हिजो
अरू छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न? कति छोराछोरी हुनुहुन्छ?
अरू दुईवटा बाबु छन्,
अरू दुईटा छोराहरू हुनुहुन्छ। जेठो छोरा चाहिँ बेपत्ता हुनुभयो।
जेठो बेपत्ता हो, अनि बिहा गरेको थिएन।
ए आश छ कि छैन त फर्किनुहुन्छ होला?
होइन, फर्किने आश छैन। हामी क्रिया गर्नलाई हामी आशा गरेका छौँ। क्रिया पाउनुपर्छ, त्यसले काज क्रिया जुनसुकै जात धर्मअनुसार हामीले काज क्रिया पाउनुपर्छ भन्ने पक्षमा छौँ।
हजुर,
बचेको छ आउला भन्ने आश छैन,
आश छैन।
आश छैन, आउँदैन, आउँदैन पनि। सेना हाम्रो
सरकारले के गरिदिनु पर्यो त? अब जस्ट नाम मात्रै सार्वजनिक गरिदिनु पर्यो।
यो अहिलेको सरकारले, अब हिजोको सरकारले गरेन, यी सब पर्दासाफ भइसके।
हजुर हजुर
हिजो द्वन्द्वरत पक्ष पनि सरकार पक्ष पनि ढले गइसके।
हजुर
अब चाहिँ यो बालेन सरकारले हाम्रो छोराछोरीलाई अरू कुरा केही गर्न परेन। तिम्रो छोराछोरीको लास यसरी फलाना ठाउँ यसरी गाडिएको रहेछ अथवा यसो अस्ति यस्तो फलाना छ, तपाईँ क्रिया गर्न सक्नु पाउनुहुन्छ भने हामी त्यसमा खुसी, अरू केही चाहिएको छैन हामीलाई। किनभने हामीलाई अब पाल्ने पनि सरकारले, सरकार छ, तिम्रो हाम्रो सरकार हो भने पाल्ने हो भने ऊ त भत्ता दिने पेन्सन दिने उसको कुरो भयो, हामीले भन्ने कुरो छैन।
हजुर।
नत्र हाम्रो छोराछोरी चाहियो लास अथवा सास, फलाना ठाउँ यस्तो गरियो भन्नु पऱ्यो। सास पाइँदै पाइँदैन। अब लास भएको पनि फलाना ठाउँ यस्तो गरियो भने हामीलाई चाहिँ अस्तिसहित त क्रिया गर्न सक्छ भनिदियो, हामीलाई पुग्दछ। यति नभएर हामी चाहिँ दुःख पाइरहेको।
हस्, हुन्छ बुवा, हुन्छ। समयका निम्ति, संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। यो हजुरको।